रातभरि बालेन शाह र रवि लामिछानेको सम्झौता भयो र बिहानी पख सम्झौता पत्रमा हस्ताक्षर गर्दै बालेनले र रविले एउटै फोटो सेयर गरे। त्यो हस्ताक्षर गरिरहेको रविले लेखे, सम्झौता भनेको नेताले चाहेको जस्तो होइन, देशले खोजेको जस्तो हुनुपर्छ भनेर रविले फोटो हाले र बालेन शाहले नि शुभ प्रभात लेख्दै त्यो सम्झौता गरेको फोटो हाले। त्यो फोटो आइसकेपछि यतिखेर सारा नेपाली जनता खुसी छन्, सबैले उत्सव मनाउने तयारी गरिरहेका छन्। ती पुराना दलहरूको चाहिँ सायद मुटु कामिरहेको होला। तपाईँले कसरी हेर्नु भएको छ यो सम्झौतालाई? बाघ बाघ एक ठाउँमा भयो भन्दैछ नि,
गोकर्ण भाइ, सबैको मुटु कामे हो भनेर कसरी थाहा पाउनु हो?
अब बहुमत ल्याउने कुरो छ, बालेन प्रधानमन्त्री बन्ने कुरो छ, मुटु काम्दैन।
तपाईँको घरमा सबै प्यास लागेर प्याक प्याक परेकोलाई तपाईँ चाहिँ डोको लिएर गएर पानी थापेर लिएर आउनुभयो भने त्यो पानी तपाईँ केटाकेटीलाई खुवाउन सक्नुहुन्छ? परिवारलाई सक्नुहुन्छ?
गाग्री थाप्ने कुरो छ नि, गाग्री नै थाप्ने हो नि रविले र बालेनले त।
गाग्री चाहियो नि। अब गाग्री नै छैन, गाग्री त बोकेर हर्क हिँडिरहेछ नि,
त्यो गाग्री अर्कै हो
होइन? त्यस कारणले यिनीहरूले डोकोमा पानी थापेको हो। यो
भनेको अडिँदैन।
अडिँदैन। किन अडिँदैन म भनिदिन्छु भने यसमा रविलाई फेरि पछि के अरे सत्तामा को केन्द्रमा ल्याउने यो सहमति हो, पहिलो कुरा।
रविलाई ल्याउने हो कि बालेनलाई?
होइन, मैले अस्ति नै भनिदिइसकेँ नि तपाईँलाई, यो मिल्दै टुट्दै मिल्दै टुट्दै हिजो सही भएको हो कि होइन?
हो, अन्तिममा।
अन्तिममा सही भएको। त्यो कसले गराइदिएको त्यो पनि मैले तपाईँलाई भनिदिएको छु। तर त्यसले के गर्यो भने पानी चाहिँ थाप, तर डोको दियो, गाग्री दिएको छैन। भनेको मतलब जनताको समस्या यिनीहरूले बुझ्दैनन् र त्यो समस्या यिनीहरूले सम्बोधन गर्न सक्दैन।
यो सहमति भाँड्नको लागि यो बिचमा धेरै प्रयासहरू भएका थिए क्या, तर त्यो सबै प्रयास असफल भयो, सहमति सफल भयो। बेलुका हिजो बेलुकासम्म त अब रवि लामिछाने र बालेन शाह नमिल्ने जस्तो कुरो भइसकेको थियो। अब बालेन शाहले पार्टीभित्र पनि 50% त्यहाँको सदस्य या हैसियत खोजेपछि त्यो सहमति भाँडिने जस्तो कुरो पनि थियो। यता कुलमानको कुराले फेरि
50% पाए त अनि
पाएन, त्यो सहमति मिल्यो, त्यो कम्प्रोमाइज भयो होला सायद। कुलमानलाई के भयो भनेर बालेनले मिलाए थाहा छैन। अब कसरी अघि बढ्छ?
उसले 50 नपाउँदाखेरि मानिलिउँ 40 पायो एकछिनलाई भनौँ, 40मा कति दियो कुलमानलाई?
त्यो त बालेनले मिलायो होला, त्यो कुरो त बाहिर आएको छैन।
होइन, म भन्दैछु त नि, यो के हो भने त्यसैले त मैले यो डोकोमा पानी थापेको भनेको त। अब भोट जति चाहिँ चुहेर जाने भयो, जनताको माग जति। किन भन्नुहुन्छ भने यिनीहरूको भोटर भनेको नयाँ जेनेरेसन हो, हो कि होइन?
हो, नयाँ जेनेरेसन भने सहर केन्द्रित हो।
नयाँ सहर केन्द्रमा पछि आउँछु, नयाँ जेनेरेसन त्यो करिब करिब 90 लाखको हाराहारी भोटर हुन्छ।
हो।
हाम्रो 1 करोड 90 लाख भोट हो, 89 लाख भोट हो यी आजको तथ्याङ्क हो कि होइन? अब 1 करोड भोट छ, जम्मा खस्छ भोट 65%, म्याक्सिमम् खस्यो भने 70% हो कि होइन? 70% खस्दाखेरि 1 करोड 30 लाखदेखि लिएर 1 करोड 40 लाखसम्म खस्छ है। यङ जेनेरेसनमा कति बाहिर छन् तपाईँ नै अन्दाज गर्नुहोस्। यङ जेनेरेसनले परिवर्तन खोजेको हो। उनीहरूलाई सबैलाई थाहा छ, तपाईँहरूको एज ग्रुपलाई थाहा छ कि यो 12 बुँदे व्यवस्था, 12 बुँदे संविधान यो बाधक हो, यसैले सुशासन दिएको छैन, यसैले बहुमतको शासन दिएको छैन, यो पोलिटिकली र स्ट्रक्चरली पनि यो ठिक छैन र सैद्धान्तिक रूपले पनि यो ठिक छैन भन्ने कुरा बुझिसकेको छ। त्यसैभित्र पसेर तपाईँ कसरी चाहिँ जनताको इच्छा पुरा गर्नुहुन्छ? अगर त्यो चिज भएको भए, त्यो अवस्था त्यहाँभित्र भएको भए यी पुराना पार्टीले गर्ने थिएनन् होला, बेकुप त छैनन् नि। उनीहरूलाई थाहा छ कि हामी एक वर्षभन्दा बेसी टिक्दैनौँ, 1.5 वर्षभन्दा बेसी टिक्दैनौँ, 20 जनालाई चित्त बुझाउनुपर्छ, बाँडेर खानुपर्छ, तिनीहरूलाई को चित्त बुझाउनुपर्छ, त्यो कहाँबाट ल्याउने? त्यो चाहिँ जनताको भागबाट ल्याएर उनीहरूलाई पेट भरिदिएको हो नि त। त्यसैले भ्रष्टाचार भएको हो नि। यो व्यवस्थाभित्र बसेर जुन फाइदा ओली, शेरबहादुर, प्रचण्डले लिए, जुन कवच भ्रष्टाचारबाट बाँच्न जुन कवच यो व्यवस्थाले दिएको छ, त्यही कवच ओढ्नलाई बालेन र रवि गइसकेपछि तपाईँहरूले उनीहरूलाई कसरी कन्ट्रोल गर्छ? यो 90 लाखले त परिवर्तन खोजेको हो नि।
हो।
अब रह्यो 1 करोड। हामी जो 1 करोड हो, हामी पनि कि त 50% आसेपासे छ पुरानो पार्टीको, 50% हामी जस्ता मान्छे चाहिँ हामी परिवर्तन खोजेको छ।
हो।
हामीले के बुझेको छ भने तपाईँहरू यङ जेनेरेसन बाँचेन भने हामी पनि बाँच्दैनौँ, देश पनि बाँच्दैन, त्यो हामीले बुझेको छ। तपाईँहरूलाई नै परिवर्तन र नयाँ युगमा तपाईँलाई नलाने हो भनेदेखि त तपाईँहरू त सिद्धिनु भयो, हामी पनि सिद्धियौँ नि, हामी पनि भोट दिँदैनौँ नि यिनीहरूलाई।
हो।
किनभने 12 बुँदेको विरोध गर्नेले कसरी रवि र बालेनलाई भोट दिन्छ, त्यो चाहिँ मलाई सुनाइदिनुहोस् त।
12 बुँदेको विरोध गर्नेले पनि दिइहाल्छ नि, ओलीलाई दिनुभन्दा त, प्रचण्डलाई दिनुभन्दा त, शेरबहादुरलाई दिनुभन्दा त बालेनलाई रविलाई दिन्छ नि, के भयो र?
कसरी? तब तपाईँ यहीँनिर गल्ती होइन, यहीँनिर गल्ती गर्दै हुनुहुन्छ।
अलिकति भने नि परिवर्तन हुन्छ।
यिनीहरू भोका प्यासी, यिनीहरू अगाएको, हामी दुइटैबाट चेपेका छौँ, दुइटैबाट हुँदैन, हामीलाई थाहा छ।
प्यासी हो, अगाएको प्यासी।
यसपालि हेर्नु नो भोटमा बेसी जान्छ। अब मै नो भोट हाल्छु नि, मैले भनिदिइहालेँ।
अलिकति सामाजिक सञ्जालमा हेर्ने हो भने जस्तो बालेन शाहले त्यो हस्ताक्षर गर्दै गरेको फोटो फेसबुकमा हाल्दा मात्रै 2 घन्टामा झन्डै 3 लाख हाराहारीले त्यो फोटोमा लाइक नै गरिसकेका छ।
तेरिका यहाँ डलर दिएपछि बुस्ट हुन्छ, तपाईँ नै मलाई सिकाउँदै हुनुहुन्छ, म पनि च्यानल चलाउँछु नि त, होइन?
त्यो बुस्टवाला लाइक होइन, त्यो त रियलै लाइक हो।
होइन त, ए बाबा जेसुकै होस्, त्यो ब्यालेट पेपर त्यो ब्यालेट बक्सभित्र हाल्न यसले जान्छ, सोसल मिडिया जान्छ, यही हात चाहिन्छ होला नि,
त्यो हात सोसियल मिडिया चलाउन नि यही हात चाहिन्छ नि त, त्यही हात जाने हो भोट हाल्न पनि,
होइन होइन, त्यो ब्यालेट पेपर समात्न त यो हात चाहिन्छ, त्यहाँ छाप लगाउन त मोबाइलले त हान्दैन होला नि त,
त्यही मोबाइल चलाउने मान्छे जान्छ नि त त्यहाँ भोट हाल्नलाई।
जान्छ, तर त्यहाँ पर्सनली जान्छ, त्यहाँ फिजिकली प्रेजेन्ट हुन्छ, भौतिक रूपले त्यहाँ हुनु पर्यो नि, हुनु पर्यो कि परेन?
हो,
अघि त्यहाँ हामीलाई त्यो कसले कति उसमा गर्यो, कति उसको लाइक गर्यो, कति सेयर गर्यो, त्योसँग के मतलब छ?
अबको राजनीति सोसल मिडियाबाटै हो।
होइन, यी गल्ती गर्दै हुनुहुन्छ तपाईँ, यी गल्ती गर्दै।
अबको राजनीति सोसल मिडियाबाट होइन।
सोसल मिडिया सहरमा मात्रै हो, गरिबले बुझिसकेका छ कि यही 12 बुँदेले नबुझ्ने को नेपाली छ तपाईँ भन्नुहोस्। यही 12 बुँदे यही व्यवस्थाभित्र पसेर तपाईँले 75 लाख बचतकर्ताको पैसा दिन सक्नुहुन्न
होइन, गाउँ गाउँका मान्छेले गरिबै भए पनि यो अहिले यो सामाजिक सञ्जाल नचलाउने, मोबाइल नचलाउने, डाटा नचलाउने मान्छे त लगभग लगभग भेटिन मुस्किलै छ कि।
हो। त्यो यही सोसल मिडियाले को लुसिफर हो, को ठग हो, को के हो सबै बुझेको छ। कसले सहकारीको पैसा खाएको छ, कसले चारवटा स्वास्नी बिहा गरेको छ, कसलाई अमेरिकाले साथ दिएको छ, कसलाई भारतले साथ दिएको छ, कसलाई चाइनाले साथ दिएको छ, तपाईँहरूले सिकाइदिइसक्नु भएको छ।
को विदेशी दलाल हो।
पढ्नै पर्दैन, यहाँ PhD हुनै पर्दैन। म त्यही चिज त भन्दैछु त, यो गलत क्यालकुलेसन हो। हामी पनि एउटा अभियान चलाएको, म त झन् सक्रिय छु अहिले, म जसरी
हो। बालेनभन्दा बढी सक्रिय हुनु, बालेनभन्दा बढी सक्रिय
हो किन भन्नुहुन्छ भने म बुझाउन खोज्दैछु, म माग्न गएको छैन, अघि जनतालाई बुझाउन चाहँदैछु।
हो।
तपाईँहरूकै मिडियाबाट म त्यही चिज गर्छु, जति मिडिया आउँछ म यही चिज गर्छु, मैले आफ्नो प्रचार गर्नु परेको छैन।
हो।
हामीले राजनीति बुझ भनेको हो। त्यो सोसल मिडियाले त्यो गरिबको भाँडोमा चामल हाल्दैन क्या।
हिजोको त्यो सहमति के सन्तुष्ट छन् होला दुवै पक्ष, तपाईँलाई के लाग्छ? त्यो जुन 50% माग्दा माग्दै पनि सहमति भएका छन्, त्यो दुईटा आत्मसन्तुष्ट भएरै सहमति गरेका छन् कि मनमा केही चिसो राखेर सहमति गरे होला नि? त्यहाँ
मालिकले गराएको छ भन्दैछु त, दुईटा कान समातेर गर भनेको छ।
मनमा चिसो राख्नु परेन?
किन राख्नु पर्यो? दुइटैको मालिक एउटै हो, नभए तलब दिँदैन, भात दिँदैन, गर्नुहुन्छ के? मैले भनिहालेँ नि, अब यो दुईटा
पावरमा पुग्न त यस्तो हुन्छ नि, मालिकले लगाउँदाखेरि नि को पोस्ट अलिकति माथि इन्क्रिज हुने, को माथिल्लो पोस्टमा बसेर काम गर्ने, त्यसले अलिकति फरक पर्छ नि।
त्यो चित्त बुझाउने उसको कुरा हो है। जसरी तपाईँहरूलाई मैले भनिनँ, राष्ट्रपतिकामा जब यिनीहरू पाँचजना बसे, प्रधानमन्त्री, राष्ट्रपति र यी तिनजना, तिन टाउके बसे, त्यसपछि सुशीला कार्की निक्लिनुभयो।
तिनवटा ओके।
निक्लिसकेपछि चारजना सँगै बसे, हो कि होइन?
हो।
समकक्षी बराबरीका हुन्। ती अन्डरस्ट्यान्डिङ भइसक्यो। तपाईँहरू मिलेर बस्नुहोस्, मिलेर खानुहोस्, जहाँ बलियो छ त्यहाँ जित्नुहोस्, कम्तीमा पनि 100वटा सिट चाहिँ तपाईँहरू बाँडेर लिनुहोस्।
काङ्ग्रेस र एमालेको त तालमेल गर्ने भन्ने कुरो आइसक्यो देशैभरि, चुनावी तालमेल।
होइन, त्यो तेस्रो पनि मिलिसक्यो। त्यो के हुन्छ भन्नुहुन्छ भने घोषणा गर्नु पर्दैन। अस्तिको माओवादीसँग गरेको जस्तो त्यो गर्नु पर्दैन, 79को जस्तो।
हो
यो के हुन्छ भने शेरबहादुरको विरुद्धमा लड्दैन होइन, एमालेका कार्यकर्ताले पनि ती भोट हालिदिन्छ।
हो,
अनि जो विरोधी हुन्छ तपाईँको भनौँ न, यहाँ त दुई फ्याक्सन त भइ हुन्छ नै हुन्छ, भइ नै सक्यो, हो कि होइन?
भइहाल्यो भइहाल्यो। हो।
त्यो उसलाई भोट नहालेर संयुक्त रूपले लड्छ, हो कि होइन? यो यसको पछि तपाईँलाई मैले भनेको, तपाईँ हेर्दै जानुहोस्, चुनाव हुन्जेलसम्म यसको नेतृत्व लिन्छ हर्कले लिन्छ। तपाईँलाई भनिदिँदैछु नि।
हर्कले यो सहमति हुने बित्तिकै बिहान बिहानै फेरि फेसबुकमा एउटा भिडियो हालिसक्यो कि विदेशी दलालहरूले विभिन्न सहमति गरेर जेनजीलाई उक्साएर मर्न लगाउनेहरूले यस्तो यस्तो गरेर, तर तिनीहरू सबै एकातिर भए पनि हर्कसँग एक्लै पल्ला भारी हुन्छ, म एक्लै लड्छु भनेर उहाँले बिहान बिहानै भनिसक्नुभयो।
हो त हर्कले त्यसपछि के भन्छ भने ठिक छ, अब यिनीहरू पनि मेरै कुरामा आए, अब हामी माटोको कुरा गर्छौँ, अब सोसल मिडियाको कुरा गर्दैनौँ भनेर त्यो फेरि यो कुरा र कुलो त जता लगे पनि लाग्छ नि त,
त्योभन्दा नि यसो सोच्दाखेरिमा चाहिँ अब चुनावसम्म तिनवटा शक्ति चाहिँ बन्ला जस्तो देखिन्छ क्या। एउटा अब जस्तो बालेन कुलमान रविहरूको एउटा शक्ति भएको, हर्कसम्म एउटा छुट्टै शक्ति, र अब काङ्ग्रेस एमाले माओवादी एउटा छुट्टै शक्ति, यो तिनवटा शक्ति होला जस्तो छ कि देशमा।
त्यो हुँदैन। होइन होइन, दुई तिनवटा शक्ति चाहिँ हुन्छ, तर तिनवटा तेस्रो शक्ति बेग्लै हुन्छ।
अर्कै हो फेरि, त्यसो भए त चारवटा हुनु पर्यो नि।
परिवर्तन खोज्ने तिनवटा। हर्क यतै मिल्छ भने तपाईँ हेर्दै जानुहोस् न, तपाईँ अस्तिसम्म यहाँ मौकामा बिहान आज मिल्यो है सर भन्नुहुन्थ्यो, भोलिपल्ट मिलेन है सर बोल्नु पर्यो भन्नुहुन्छ, तपाईँ नै भन्नुहुन्छ।
त्यो त बिचमा विभिन्न कुरा आथे।
तपाईँ यहाँ अझै चेन्ज, तपाईँ हेर्दै जानुहोस्, घन्टा घन्टामा चेन्ज हुन्छ।
यो रवि लामिछाने र बालेन शाह पो भित्री रूपमा अलिकति षड्यन्त्र बनाउने त्यस्ता त्यस्ता खेलाडी हुन् त। हर्कसँग त खुल्ला किताब हुन्, जे मन लाग्यो ठ्याट्ट फेसबुकमा लेखिदिइहाल्छ, उहाँलाई बुझ्न गाह्रो छैन, हर्कलाई बुझ्न, हर्कको मनस्थिति के हो ठ्याक्कै बुझ्न सकिन्छ अहिले।
तपाईँ केटा र केटीको बिहा गराउनु पर्यो भने चिना देखाउँछ नि त, हो कि होइन?
हो हो अह
चिना देखाउँदाखेरि ल यो ग्रह मिलेको रहन्छ, तर यो पूजापाठ गरेपछि मिल्छ है भनेर मिलाउनु पर्यो, हो कि होइन?
हो अह
तपाईँ त्यो पण्डितलाई 10,000 दिनुहोस् अनि उसले बाटो निकालिदिइहाल्छ, निकालिदिन्छ कि निकालिदिँदैन?
अह हो निकालिदिन्छ।
पछि त्यस्तै हुन्छ हेर्नुहोस्। अनि के हुन्छ भनेदेखि जब जनताले बुझ्छ कि यो दुइटै ग्रुपलाई दिनु भनेको हामी खाल्डोमा पस्नु हो, बाह्र बुँदै नै हो भनेर जब बुझ्छ, अहिले बुझ्ने टाइम अझै बाँकी छ, अझै 65 दिन बाँकी छ क्यारे 21 गते, तर चुनाव चाहिँ यिनीहरूको वैशाखमा हुन्छ, वैशाखमा हुन्छ, फागुनमा हुँदैन।
हुन्छ, वैशाखमा हुन्छ, फागुनमा हुँदैन। यो रवि लामिछानेले त्यो सहमति गरिसकेपछि प्रधानमन्त्री बालेन शाहलाई बक्सिस को रूपमा दिइसकेपछि सारा नेपाली जनताले ओहो रवि लामिछानेको त कत्रो ठुलो मुटु, साँच्चीकै बाघकै मुटु रहेछ रवि लामिछानेको, यत्रो त्याग गरे, आफ्नो हातमा मुखमा आइसकेको प्रधानमन्त्री पद बालेन शाहलाई थपक्क किस्तीमा लगेर बुझाइदिए। अब यो त्यागलाई रवि लामिछानेको यो त्यागलाई इतिहासले सधैँभरि सम्झिन्छ भनेर तारिफ गर्दैछन्। ल हेर्नुहोस्।
तपाईँ गजब कुरा गर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने छोरीको कुरा बिहा अर्कोसँग छिनिसकेको हुन्छ, हो कि होइन?
हो
यता तपाईँ जन्ती लिएर आउनुहुन्छ, उता छोरी चाहिँ आफ्नो लभरसँग भागिसकेको हुन्छ।
हो
त्यस्तो हुन्छ नि त, हुन्छ कि हुँदैन?
हो
अब यो चिज यस्तै हो।
भनेको रवि लामिछानेले त्याग गरेको होइन,
होइन होइन, छोरी अब पहिलो गयो अनि ल्याएर आएर कन्यादान गर्नु परेन, इज्जत त बचाउनु पर्यो कि परेन? तपाईँ हेर्दै जानुहोस्, अर्को दुला आउँछ भन्दैछु त नि म, हर्क हो भन्दैछु त नि, तपाईँलाई कति भन्दै, तपाईँ हेर्दै जानुहोस् न।
अर्को तुला आउँछ अझै,
अनि यिनीहरूको नेता हर्क हो भने यिनीहरूलाई बाँध्ने सबैभन्दा बलियो चिज के हो?
अर्कै आउँछ अब।
बाँध्ने भनेको आस्था हो, भनेको धर्म हो।
धर्म त फेरि हर्क त क्रिस्चियनको कुरा आउँछ फेरि बेला बेला।
यी सबै क्रिस्चियनबाट सञ्चालित त हुन् नि, एनजिओ आइएनजिओ कताबाट सञ्चालित हो? यो सबै चिज कतिपल्ट एउटै चिज सोच्नु, नयाँ चिज सोच्नुहोस् ल, गोकर्ण भयो
त्यो भाँडिने सम्भावना कति देख्नुहुन्छ तपाईँ? यो बिचमै चुनाव अगाडि यो रवि लामिछाने र बालेनको सहमति भाँडिने सम्भावना कतिको देख्नुहुन्छ?
भाँडिँदैन, भाँडिँदैन, यो भाँडिँदैन।
भाँडिँदैन?
कहीँ यस्तो नभइजाओस्, तेस्रो गुट परिवर्तन गर्ने गुट र यहाँ शान्ति र स्थिरता गर्ने गुट नयाँ आयो भने ओली, शेरबहादुर, प्रचण्डसँग पनि मिलेर
यिनीहरू
त्यो तपाईँहरूलाई थाहा हुँदैन, उनीहरूले के गरिदिन्छ भने आफ्ना कार्यकर्ताहरूलाई, तपाईँलाई हेर्नुहोस्, तपाईँलाई यहीँ भनिदिन्छु, ऊ म हत्या के अरे उसको एक्सिडेन्ट भइसकेपछि मदन भण्डारीको जब एक्सिडेन्ट भयो त्यसपछि किसनजी फेरि उठ्नुभयो, यताबाट विद्याजी उठ्नुभयो, हो कि होइन? त्यस बेलामा प्राइम मिनिस्टर को थियो? गिरिजाबाबु हुनुहुन्थ्यो। कङ्ग्रेसले किसनजीलाई हराएको हो नि, कङ्ग्रेसले किसनजीलाई भोट नदिएर गिरिजाबाबुले भनेर विद्या भण्डारीलाई भोट हालिदिएको छ नि। भोलि तेस्रो जुन यहाँ शान्ति र स्थिरता खोज्ने जुन शक्ति छ त्यसलाई हराउनु पर्यो भनेदेखि तपाईँलाई थाहै हुँदैन, जहाँ एमाले बलियो छ त्यसले भोट हालिदिन्छ यो घन्टीलाई, जहाँ घन्टीले जित्न सक्दैन र हाल्नु पर्यो भने उसले हालिदिन्छ सूर्यलाई। त्यस्तो हुन्छ राजनीति। यो बडा फोहोरी राजनीतिमा देश फस्यो, यसको नोक्सान चाहिँ जनतालाई हुन्छ।
जस्तो बिचमा हिजो दिउँसो कुलमान घिसिङ असन्तुष्ट देखिएको थियो यो बालेन र रविको जुन सम्झौताको कुरा आएपछि, सबै पार्टी पनि उनीहरूकै, पद पनि उनीहरूकै, चुनाव चिन्ह नि उनीहरूकै, अनि सबै थोक सभापति नि उनीहरूकै, सबै थोक उनीहरूको, अनि हाम्रो चाहिँ के, हाम्रो अस्तित्वको कहाँ आयो, खोइ हाम्रो अस्तित्व नै हरायो, यसरी अस्तित्व नै मेटाएर हामी सहमति गर्न सक्दैनौँ, जनताले हामीलाई विश्वास गरेका छन्, हामीसँग पनि जनताको विश्वास छ भनेर असहमति जनाएको थिए। बेलुका बालेनले कुलमान घिसिङलाई के लोभ देखायो होला? कुलमान घिसिङ नि माने यो कुरामा।
जस जसको जीव मात्रै यहाँ छ, मन र धन बाहिर छ, ती सबै मिल्छन्।
लोभ देखायो कि डर देखायो?
डर देखाउँछन् नि। तपाईँ एउटा सोच्नुहोस् न, राष्ट्रपति रामचन्द्रजीले यी तिनजना बसेर के भने होला? हेर्नु, म हुन्जेलसम्म म तपाईँहरूलाई संरक्षण गर्न तयार छु, अघि म हटेको दिन सम्भव छैन, त्यस कारणले चेन्जमा नजानुहोस्, तपाईँहरू जेल जानुहुन्छ है।
म हटेको दिन सम्भव छैन है। हो।
अहिले सुशीलाजीलाई म कन्ट्रोल गर्छु, तपाईँ ढुक्क पर्नुहोस्, मिलेर जानुहोस्, नभए बालेनले तपाईँहरूलाई एउटै संविधानमा एउटै व्यवस्थामा लडे पनि जनतालाई देखाउन पनि तिमीहरूलाई झुन्ड्याउँछ, त्यसमा अमेरिकनहरूले पनि साथ दिन्छ भनेर भनिदिएको छ। हेर्नुहोस्,
राष्ट्रपतिले।
तर तपाईँ यहाँ लास्टमा चुनाव के हुन्छ, यिनै मध्येबाट जुन सर्वपक्षीय सरकारको कुरा छ नि, त्यो त सेलाएको छैन नि अघि, त्यो त भन्न बाँकी नै छ नि।
हो, छैन छैन।
जब यहाँ मारकाट सुरु हुन्छ, भिड्न थाल्छ, त्यस बेलामा चाहिँ अनि सर्वपक्षीय सरकार आउने अझ प्रबल चान्सेस छ। अहिले किन भन्नुहुन्छ भने बङ्गलादेशमा त्यहाँका हिन्दू, त्यहाँका चकमा, त्यहाँका क्रिस्चियन, त्यहाँका अरू धर्मावलम्बीहरू, त्यहाँका जनजातिहरूले भारतसँग लिखित गुहार गरेको छ, हामीलाई पस्न देऊ, हामी बङ्गलादेश छोड्न तयार छौँ भनेर भनेको छ। यसले भारतमा ठुलो खलबली मचिएको छ। अगर त्यो तिनीहरूलाई शरणार्थीको रूपमा अहिले 3 करोडभन्दा बेसी बङ्गलादेशी बसिराखेको छ, तिनीहरूलाई हटाऊ र ती हाम्रा हिन्दू क्रिस्चियन्सहरूलाई ल्याऊ भनेर अहिले क्रिस्चियनले भन्न थालिसक्यो, हिन्दूले भन्न थालिसक्यो, आरएसएसले दबाब हाल्न थालिसक्यो। त्यो भयो भने ती 3 करोड मध्येमा 1 करोड नेपाल पस्छ। त्यस बेलामा धान्छ रविले, त्यस बेलामा धान्छ बालेनले, त्यस बेला चाहिँ यहाँ भारतीय सेना पस्छ नि। तपाईँलाई मैले हिजै भनेको होइन, 20,000 पुलिसहरू 24 गते भाद्रको काण्डपछि अहिलेसम्म हाजिर भएको छैन।
हो।
25,000 को हाराहारीमा आर्मीको स्ट्रेङ्थ कम छ।
हो।
आर्मीका अफिसरहरू, जुनियर अफिसरहरू आर्मी छोड्न तयार छन्, किनभने शान्ति सेनाको बजेट छैन
हो।
होइन। यस्तो बेलामा यो सेना र पुलिसलाई कसले सम्हाल्छ, ब्युरोक्रेसीलाई कसले सम्हाल्छ, न्यायालयलाई कसले सम्हाल्छ? मैले तपाईँलाई इक्जाम्पल दिएको हो कि होइन? बङ्गलादेशको सुप्रिम कोर्टको चिफ जस्टिसले चाहिँ त्यो स्पेसल ट्रिब्युनलले जुन फाँसी दिएको छ त्यसलाई म सदर गर्दिनँ अध्ययन नगरिकन भनेको छ। भोलि यहाँ चाहिँ राष्ट्रिय सरकार, सर्वपक्षीय सरकारको कुरा लिएर सर्वोच्चमा त्यही निर्णय गरिदियो, देशमा शान्ति सुरक्षा कायम गर्नको लागि पुनर्स्थापित गरेर राष्ट्र सर्वपक्षीय सरकार गठन गर्नुहोस् भनेर जजमेन्ट दियो भने के हुन्छ? यहाँ राजनीति यो भर्खर हो क्या। तपाईँले अहिले भर्खर कुखुरा समातेको मात्रै छ, काट्न बाँकी छ, भुत्ल्याउन बाँकी छ।
काट्न बाँकी छ, भुत्ल्याउन बाँकी छ, आन्द्रा भुँडी लाउन बाँकी छ।
अहिले तपाईँले पानी तताउनु भएको छ, भर्खर कुखुरा समात्न जाँदै हुनुहुन्छ खोरमा, अहिले काटेर खाने बेला आउन धेरै टाइम छ।
यो रासोपाको जुन बालेन शाहसँग सहमतिपछि भुइँको टिप्दा कतै पोल्टाको त खस्ने होइन भन्ने डर पनि छ अरे के, किनभने बालेन शाहलाई समेट्दाखेरि अब आफ्नो पार्टीभित्रको जुन नेताहरू सुरुवातीदेखि रवि लामिछानेलाई सपोर्ट गर्दै आएको, समर्थन गर्दै आएको, रवि लामिछाने जेलमा हुँदाखेरि पनि पार्टी धानेर बसेकाहरूलाई चाहिँ अलिकति अर्को पराईलाई काखमा ल्याउँदाखेरि उसलाई अलिकति पर गर्दाखेरि उनीहरू बिच्केर उनीहरूले पार्टी छोड्ने सम्भावना कतिको हुन्छ भनेर यतिखेर त्यो पनि एउटा बहस चलेको छ।
ए बाबा, भुइँको टिप्नै पर्दैन, उनीहरूलाई पानी थाप्न भनेको भोट थाप्न लाई तपाईँलाई डोको दिएको छ, डोकोमा तपाईँ पानी थाप्न सक्नुहुन्छ, भोटै आउँदैन भन्दैछु म।
ए भोटै आउँदैन अनि बालेन शाहले प्रधानमन्त्री बन्छु भनेर मुख मिठाउनु मात्रै हो।
अनि अब त्यो कागजमा त जो पनि हुने हो, कतिजना हर्क प्रधानमन्त्री, शेरबहादुर प्रधानमन्त्री, सबै प्रधानमन्त्री, विप्लव प्रधानमन्त्री, प्रधानमन्त्री बाहेक कसैले के खोजेको छ? त्यो भएपछि तपाईँलाई जति भ्रष्टाचार गरे पनि यो व्यवस्थामा फ्री छ, तपाईँलाई थुन्न सक्दैन। अनि त्यसैले प्रधानमन्त्री खोजेको नि, नभए किन अरू मन्त्री किन नखाने?
होइन, अन्तिम निष्कर्ष, अन्तिम उत्कर्ष बिन्दु भने त प्रधानमन्त्री नै त हो नि राजनीतिमा।
खाने ठाउँ त्यही हो, कसैले के नगरिकन यो व्यवस्थाभित्र खाने ठाउँ चाहिँ त्यही हो, बाँड्ने ठाउँ पनि त्यही हो। अनि त्यही खोजेको छ सबैले। अहिले बालेनलाई प्रधानमन्त्री नहुने भयो भनेर भनेदेखि अहिले छोडेर कुलमानसँग जान्छ नि बालेनले नि,
कसले रविसँग फाइदा नदेखेपछि
होइन? त्यो प्राइम मिनिस्टर हुन्न भनेर थाहा पाइसकेपछि किन बस्नु त्यहाँ?
त्यही प्राइम मिनिस्टरको एउटा सिट पोस्ट दिएको हुनाले मिलेको हो कि होइन?
हो।
अनि त्यो नदिएको भए मिल्थ्यो?
अनि कुलमानसँग गएर चाहिँ मिल्छ त प्राइम मिनिस्टर?
कुन ए नपाउने भएपछि त्यहाँ किन बस्छ भने?
बालेनले पाउँछ? भनेपछि यो रासोपामा बालेन आबद्ध हुनु भनेको स्वार्थको लागि मात्रै हो, पार्टीप्रतिको लगाव होइन।
स्वार्थ त्यो हो नै, त्यो चिज त त्यो भन्नै पर्दैन नि। नभएदेखि अहिले यिनीहरूको समस्याहरूको समाधान गर्नको लागि संविधान संशोधन खोज्थे नि त। ओलीले सर्वपक्षीय मिटिङ खोज्ने, यिनीहरू नखोज्ने भनेपछि अरू सबैलाई निषेध गरेर आफू मात्रै खाने हो नि त, जनतालाई बेकुफ बनाएर।
हो।
त्यही हो कि होइन? अनि ओली चाहिँ सर्वपक्षीय सरकार खोज्ने, यिनीहरू चाहिँ एकपक्षीय सरकार खोज्ने। अनि कसलाई चाहिँ जनताले मन पराउँछ भन्नुहोस् त? अहिले हेर्दाखेरि त एट्र्याक्सन त ओलीपट्टि नै छ, तर मलाई थाहा छ ओलीले पनि बेकुफ बनाउने हो, खालि ललिपप देखाउने हो। यी दुइटै ललिपप देखाउने त हो नि, खाने त आफैले हो नि। तपाईँलाई ललिपप देखाएर कुद्दै हुन्छ कि हुँदैन? केटाकेटीलाई खेलाउँदाखेरि आगर बाबु आगर भनेर मिठाई ठ्याक्क मुखमा हालेर अनि आफै खाने, अनि त्यो केटाकेटीलाई रुवाउने, हामी जनतालाई रुवाउने काम गर्दैछ यिनीहरू।
हो। यो बालेन र रवि मिलिसकेपछि हर्क साम्पाङ रिसले चुर भएको चाहिँ किन होला?
त्यो म बेग्लै हुँ भनेर देखाउनु त पर्यो नि त। अन्तर्गत त त्यहाँ नै जान्छ, त्यो भन्नै पर्दैन। त्यो अब त्यो व्याख्या अहिले म किन गरौँ? दिन प्रतिदिन तपाईँले नै सुनेर राति एउटा नयाँ खबर आउँछ, भोलि बिहान त आइहाल्नुहुन्छ नि कुदेर, सबैभन्दा पहिले आउने तपाईँ नै हो, अनि तपाईँले नै जवाफ पाइहाल्नुहुन्छ नि।
हो।
अहिले म किन जान्ने हुँ भनेर मलाई पनि कमसेकम कसैबाट पिटाइ खान त रोक्नुहोस्। तपाईँलाई पनि पिट्ला, मलाई पनि पिट्ला, किन त्यो पिटाइ खानु? बिस्तारै खुल्दै गएपछि अब त बोल्न पाएन नि त।
हिजो त्यो बालुवाटारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टर चढेर भागेको झन्डै 3-4 महिनापछि पहिलो पटक त्यहाँ प्रधानमन्त्री कार्यालयमा जानुभयो। दुई तिनजना पूर्व प्रधानमन्त्री सबैसँग छलफल गर्नुभयो। त्यो छलफल गरिरहेको देख्दाखेरिमा चाहिँ मान्छेहरूले सुशीला कार्कीलाई मजाले गाली गरे, जेनजीले यत्रो बलिदान गरेर लिएर आएको यसैको लागि हो, अझै त्यहाँ तातो खाने हुन्छ कि चिसो, कफी खाने कि चिया भनेर सोधेको, कालो खाने कि सेतो भनेर सोधेको, त्यो कुराहरू पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ। अब सुशीला कार्कीले के त्यो तिनजनालाई साथमा लिएर के गर्नु खोज्नु भएको?
त्यो तपाईँ कस्तो नबुझेको, किन अघि मैले किन तपाईँलाई पर्खिनुहोस् पछि हर्कको कुरा गरौँला अहिले नगरौँ भने, मैले त्यही दिन जुन दिन बेलुका यिनीहरूले शपथ ग्रहण गरे, भोलिपल्ट बिहान तपाईँलाई मैले भनेको होइन, अब शेरबहादुर ओली प्रचण्ड फेरि बलियो भए, उनीहरूकै सरकार हो यो भनेर जेल जाँदैन, जेल हाल्दैन भनेर मैले भनेको हो कि होइन?
हजुर।
अनि अहिले त्यही चिज सुशीलाले हिजो गरिन् कि गरिनन्? उनले त आत्मसमर्पण गरेको हो नि, तिमीहरूकै घर हो यो होइन, तिमीहरू नै आउने हो, त्यस कारणले यो गर भनेको, अरू के भनेको?
हो। भोलि पर्सि तिमीहरू नै आउने हो।
अरू केही पनि भनेको होइन। हामीले जे चिज 4 महिना अगाडि भनेको थियो त्यो अहिले तपाईँ सही सिद्ध भइराखेको छ, अरू के हो यो?
अब के देश हल्लिएको हो?
देश किन हल्लिन्छ त? यिनीहरू हल्लिएका हुन्।
राजनीति हल्लिएको हो?
देशमा त भुइँचालो गइराखेको छ होइन, भुइँचालो यिनीहरू हल्लिएका हुन् नि होइन।
राजनीतिमा भुइँचालो गयो कि गएन? रातभरिबाट भुइँचालो गयो कि गएन?
भुइँचालो हुँदाखेरि को के हल्लिन्छ? घर हल्लिन्छ, मान्छे भाग्छन्, हो कि होइन? जमिन त अलिकता फाट्छ, फेरि मिल्छ, सिधीको नि कुरा,
त्यहाँका मान्छेहरू त अब नि त नि राजनीतिमा जो जो गरिरहेछन्
फेरि आइहाल्छ नि। भुइँचालो सिद्धिएपछि त आइहाल्छ नि। अस्ति 72 सालको भुइँचालोमा सबै हामी त कति दिन, एक हप्ता त बाहिरै टेन्ट गाडेर सुतेको थियौँ नि, म त घरमा सुतेको पनि थिएन, हो कि होइन?
बाहिरै बस्यो। हो।
तर पछि अब त्यही घरमा बसिराखेको छ।
दुईवटा बाघहरू, शेरहरू एउटै खोरमा, रवि र बालेन।
अब त्यसको छाला छाम्नु गएर अघि टोक्छ कि टोक्दैन तपाईँको हात, त्यो हेर्नुहोस्। त्यो छाला तान्दाखेरि निस्किन्छ कि निस्किँदैन। कहिलेकाहीँ जुङ्गा नक्कली लगाएको हुन्छ, जुङ्गा तान्यो भने ऐया भनेर करायो भने सक्कली सम्झिनु होइन, होइन त भने जुङ्गा तपाईँको हातमा आउँछ, नक्कली सम्झिनु। यो होइन, तपाईँहरूको काम त्यो हो, मेरो काम होइन।
भनेको बाघ होइन भन्नु खोज्नु भयो यिनीहरू।
म त अन्धो छु, म देख्दै देख्दिनँ बाघहरू यिनीहरू। म यो 12 बुँदे त देख्दै देख्दिनँ।
जनताले त बाघ भन्दैछन्,
म कलर ब्लाइन्ड छु। कलर ब्लाइन्ड भनेको कस्तो हुन्छ भनेदेखि होइन, म एउटा रङ मात्रै देख्छु, त्यो हो परिवर्तनको रङ।
जुन आयो नि उस्तै जनताले त बाघ भन्दैछ नि यिनीहरूले।
त्यो गएर जुङ्गा छाम्नु तान्नु भन्नुहोस् न,
अब फेरि अर्को डर पनि छ, दुईवटा बाघहरू एउटै खोरमा बस्दाखेरि लट्ठाहरू चुणी गरेर एउटाले एउटालाई सिद्ध्याइदिन्छ, अझ कुस्ती भने दुइटै सिद्धिन्छ,
बा तेस्रो बच्चा निक्लिन्छ कि एउटा भाले एउटा पोथी हो कि, अब के थाहा नि, गएर छाम्नु नि तपाईँ, भाले हो कि पोथी हो, तपाईँले छाम्या छ।
दुइटै भाले भाले पऱ्यो फेरि।
अब लुगा त अहिले केटीले पनि प्यान्ट लाउँछ, सर्ट लाउँछ, केटाले पनि प्यान्ट सर्ट लाउँछ, कपाल काट्छ, हो कि होइन?
हो।
अब नक्कली जुङ्गा लगाएपछि त्यो पनि लोग्ने मान्छे हुन्छ। सिनेमा देखाएको छ कि छैन? के अरे कपिल शर्माको कमेडी सो हेरेको छ कि छैन? त्यहाँ त सबै यहाँ के अरे सुन्तला ल्याएर आएर यहाँ सुन्तला राख्छ र अनि आइमाई भएर आएको देखेको छ। तपाईँ चिन्दै चिन्दै गएर छाम्नुहोस् न, आयो त्यहाँ भाले हो कि पोथी हो कि दुइटै पोथी पोथी हुन् कि अर्को तेस्रो भाले आउनुपर्ने हो कि? म त भन्दैछु नि, यी दुइटै पोथी हुन्। त्यहाँ बच्चा जन्माउन रिजल्ट निकाल्न भाले आउँदैछ, हर्कै हो त्यो भन्दैछु त नि। तपाईँ कति खोज्नुहुन्छ तपाईँ?
हिजो बालकृष्ण नेउपानेले भन्दै हुनुहुन्थ्यो क्या, दारीवालाहरूदेखि बस्नुपर्छ नेपालमा। उहाँ जेलेन्स्की पनि दारीवाला थियो, दारीवालाले देश सिद्ध्यायो, अब यहाँ दुईवटा दारीवाला एकै ठाउँ हुँदैछ, यो दुईवटा दारीवालालाई बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अझै कालो चस्मा र दारीवाला चाहिँ देशको लागि सबभन्दा खतरनाक हो भन्दै हुनुहुन्थ्यो।
होइन, उहाँ दाढी हो, त्यो दाढी कसैको नक्कली छ, कसैको सक्कली छ।
साँच्चीकै त्यस्तै हो, उहाँहरूको सक्कली हो नि रविको र बालेनको।
ए तेरिका, त्यो भाले हो कि पोथी हो छाम्न जानु सिधीको कुरा। तपाईँहरू त्यो छाम्ने काम त तपाईँहरूको हो नि। यो क्यामेरा लिएर तपाईँलाई हातले छाम्नु भनेको छ, क्यामेराले गएर छाम्नुहोस् न।
साँच्चीकै दारीवाला खतरनाक हो कि होइन त्यसको लागि?
त्यो मलाई थाहा छैन। त्यो मेरा पनि दाढी निक्लिन्छन्, दाढी ननिक्लिने लोग्ने मान्छे हुँदैन होला। कुनै कुनै आइमाईको पनि निक्लिन्छ दाढी, थाहा छ कि छैन?
हो
त्यस्ता पनि आइमाई छन् नै त।
हो। अब के हुन्छ चुनावी तालमेलमा यो रासोपाहरूले नि अरूसँग गर्छ कि छुट्टै छुट्टै लड्छन्?
अहिले केही भएको छैन। मैले
मेन एजेन्डा त चुनावै हो अबको।
होइन, चुनाव त हुन्छ, चुनावभन्दा पहिले कङ्ग्रेसको महाअधिवेशन हुन्छ, त्यो लेखेर राख्नुहोस् अघि। चुनाव वैशाखमा हुन्छ, चुनाव चाहिँ हुन्छ। त्यस बेलासम्म यी भाले पोथीदेखि
वैशाखमा हुने कारण चाहिँ के?
यहाँ शान्ति सुरक्षै छैन, मान्छे नै छैन भनेको 20,000 पुलिस हाजिरी गरेका छैन, आर्मीसँग स्ट्रेङ्थ छैन अघि। र जुन किसिमको अहिले भिडन्त भइराखेको छ, अहिले यहाँ 25 लाख बङ्गलादेशीहरू आएका छन् भन्छन् भित्र, होइन? अहिले युपीमा मात्रै 3 करोड भोटरको नाम काटिएको छ, त्यसमध्येमा 60-70 लाख बङ्गलादेशी छन् भन्छन्, होइन? त्यो त हामीसँग टाँसिएको हो नि त। अहिले सबैतिरबाट बङ्गलादेशीहरू, मैले अघि भने कि भनिनँ, भारतीय हिन्दूहरूले यहाँ के अरे शरण खोजेको छ भारतमा, र भारतीयहरूले चाहिँ उनीहरू के भन्छन् भने यो 3 करोडलाई पठाऊ, त्यो 2 करोडलाई ल्याऊ, बरु नागरिकता देऊ भन्ने अहिले त्यो कुरा उठिराखेको छ। तिनीहरू भागेर यहाँ आउँछन्। त्यस कारणले त्यो चिजको साम्य नभइकन त्यो भारतमा पनि साम्य हुनलाई पनि अझै 2 महिना लाग्छ। त्यो 2 महिनाभित्र साम्य भयो भनेर भने अनि वैशाखमा चुनाव हुन्छ, नभए तिनै एलिमेन्ट्सहरूले यहाँ चुनाव हुन दिँदैन।
जस्तो हिजो शेरबहादुर देउवाले नि भन्नुभएको थियो हामी पनि चुनावमा जान लागि तयार छौँ, एमाले पनि तयार छ, किन तयार नहुनु, तर चुनावको वातावरण चाहिँ बनाउनु पर्यो, शान्ति सुरक्षा हुनु पर्यो। चुनावको वातावरण बनाउनु पर्यो भनेको के हो? चुनावको त आर्मी भइहाल्छ, बुथमा वातावरण त भइहाल्छ। अब वातावरण नहुने भनेको ती नेताहरू भोट माग्न जाँदाखेरिमा जनताले लखेट्ने होला, अब त्यो त उहाँहरूको कर्मले गरेर हो।
वातावरण तपाईँलाई अघि मैले भनिहालेँ नि, यहाँ मुसलमानहरू छन्, 50 लाख भारतीयहरू छन्, होइन? तिनीहरूले नै असर पारिदिन्छ, होइन? आखिर भिड जम्मा गर्नु पर्यो भने, भोलि भाषण गर्नु पर्यो भने तिनीहरू नै आउँछन् नि। त्यस कारणले भू राजनीतिबाट तपाईँ अछुतो छैन क्या, कोही पनि अछुतो छैन। अहिले खेल सुरु भएकै छैन भने भर्खर पानी चलाएको छ, कुखुरा समात्नुहोस्, काट्नुहोस्, भुत्लाउनुहोस्, त्यसपछि भाँडो बसाल्नुहोस्, अनि पकाउनुहोस्, अनि खानुहोस्।
त्यो नभए काँचै त खाँदैन होला नि त।
हो।
भर्खर सुरु भएको छ, पानी मात्रै बसालेको छ, अब कुखुरा समात्न जाँदैछन् होइन ठाउँ ठाउँमा। आउनुहोस्, गर्नुहोस्, त्यो समय आउँदैछ नि, किन हतार गरेको? अहिले नै व्याख्या गरेर 21 गते टर्दैन होला, 21 गतेसम्म, त्योभन्दा पछि वैशाखसम्म हामीले यसको व्याख्या गर्नै पर्छ। त्यसको लागि खुल्दै जान्छ। तपाईँ
वैशाखसम्म यथास्थितिमा हुँदैन, विभिन्न उथलपुथल भइसक्छ।
धेरै एक महिना पछि यहाँ चेन्ज हुन्छ। तपाईँ अहिले हेर्नुहोस् न, अहिले बङ्गलादेशबाट नै सुरु हुँदैछ होइन। अब यो अब डिसेम्बर सिद्धिको होइन, अब न्यु इयर्समा के गर्छ अमेरिकाले? यी आतङ्कवादीहरूको ठेगाना नाइजेरियामा हानिसक्यो, सिरियामा हानिसक्यो। अब इजरायलले के गर्छ, भारतले के गर्छ, यो सबै चिजको हेर्न बाँकी छ। र रसियाले के गर्छ होइन, रसिया र भारत एकतिर छ, चाइना एक्टिभली नआए पनि रसिया र भारत भयो भनेदेखि उनीहरूले अमेरिकासँग पनि टक्कर लिन सक्छ। त्यो भएको हुनाले परिस्थिति बेग्लै छ। अहिले भारतको भुइँ चढेर पनि कसैले चुनाव जित्दैन अहिलेको परिस्थितिमा, साम्य नभइकन। अमेरिकाको भुइँ चढेर त झन् जित्दै जित्दैन। बेकारको यो हामी किन छलफल गर्नु, अहिलेको यत्तिकै मजा लिएर गफ गरौँ, सिद्धिगयो नि कुरा।
हस् त, समय लागि धन्यवाद।